यो हामीले जब बीजेपीमा हामीले पार्टी सुरु गऱ्यौँ, हामी तपाईँहरूलाई कहिले जुलुसमा ना मतलब पार्टीको कार्यक्रमहरू बेसी हुँदैन। तपाईँहरूलाई हामी घरि पनि जनसभामा, घरि पनि जुलुसमा, घरि पनि केमा बोलाइरहँदैनौँ हामी। हेर्नुहोस्, हामी मान्छेलाई यत्रो पनि हामीले पोलिटिकल प्रोग्राममा कहिले पनि एक्टिभेट गर्दैनौँ। हामी पर्फर्मेन्स गर न, गाउँमा पर्फर्मेन्समा तिमीहरूको व्यवहार कस्तो छ, तिमीहरूको एटिट्युड कस्तो छ, पञ्चायत प्रधानले अफिसमा आउँदा कति व्यवहार देखाउ राम्रो गर्छ, पञ्चायतको मेम्बरहरूले उहाँहरूलाई कति रेफरेन्स दिन्छ, हेर्नुहोस्, त्यो सबै चिजमा छ। हो, तपाईँहरूले काम गर्दाखेरि अब यो जग्गामा बसेपछि स्याबासी चाहिँ पाउनु हुँदैन है, त्यो चाहिँ आश पनि नगर्नुहोस्। यो इलेक्टेड मेम्बर भएपछि स्याबासी पाउँछु भनेर तपाईँहरूले आश नगर्दा, स्याबासी पाउँछु भनेर आश गर्दा तपाईँहरू डिस्टर्ब हुन्छ, बुझ्नु भएन? यस्तो गर्दा पनि तपाईँहरूको म यस्तो गर्दिनँ पनि केही त हामीलाई राम्रो त भन्दैन भन्ने तपाईँहरूको मनमा छ। यो राजनीतिक कुर्सी नै त्यस्तो हो, बुझ्नु भएन? तपाईँ यो राजनीतिक कुर्सी नै जस्तो हो। तपाईँहरू फेरि साई समितिमा जानुभयो भने स्कार्फ लगाएर अलिकति सेवा गरेर पनि तपाईँहरू सबले राम्रो भन्छ। गुम्बामा गएर तपाईँहरूले सेवा गर्नुभयो भने, चर्चमा गएर सेवा गर्नुभयो भने तपाईँहरूलाई राम्रो भन्छ। अब राजनीतिक कुर्सी तपाईँहरू भोटमा तपाईँहरू उठेर मागेर पब्लिकको अगाडि गएर यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर मागेको हो नि त भोट भन्नुभएको। तपाईँहरूले पञ्चायतले कति त दिनु सक्नुपर्छ, तपाईँहरूले स्टडी नगरिकन तपाईँहरूले कम्युनिटीहरू पनि बनाइदिन्छु, बाटो पनि बनाइदिन्छु, पानी पनि बनाइदिन्छु भन्नुभएको छ। अब भनेपछि तपाईँहरूले आश गर्छ नि त, होइन भन्नुहोस् त? किन लामो कति वर्ष बाद हाम्रो पञ्चायत सिस्टम आएको, अब हामीलाई पनि थाहा छैन के भनिन्छ भनिन्छ, धेरै लामो ग्यापमा भएको। अब अहिले थाहा पाउनुभयो तपाईँहरूले के बनिँदो रहेछ र कति बनाउनु सक्दो रहेछ भनेर, हेर्नुहोस्। त्यही कारण तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले जति सक्छ त्यो गरिदिनुहोस्। त पञ्चायती सिस्टम भनेको चाहिँ पेपर वर्कहरूलाई मान्छेलाई हेल्प गर्ने सिस्टम हो। धेरै कम्ती पैसा आउँछ अनि त्यो पैसालाई इकोनोमिकली कति काम गर्नु सक्छ, डेभलप गर्नु सक्छ, त्यो एउटा ट्रेनिङ जस्तो हो। आउने लिडरसिपलाई ग्रुम गर्ने हो, त्यहाँबाट ग्रुम भएर चाहिँ अगाडि लिडरसिप गर्नु सक्छ भन्ने एउटा व्यवस्था हो त्यो व्यवस्था। र त्यो व्यवस्थाबाट पनि तपाईँहरूले धेरै काम गर्नुभएको छ, नगर्नु भएको होइन। तर भगवान्ले हामीलाई जन्माएपछि, संसारमा भएपछि कसले त पुग्दैन, बुझ्नु भएन? कतिले पनि पुग्दैन हामीलाई। अब यो मानवको प्रवृत्ति हो, यो हामीलाई भगवान्ले संसारमा ल्याइसकेपछि अब यो प्रवृत्तिसँग तपाईँहरूले ट्याकल गर्नुपर्छ। हो, तपाईँहरूलाई पञ्चायत मेम्बरहरूलाई अब तपाईँहरू पेन किलर जस्तो सबभन्दा पहिला तपाईँहरू भएकोमा ठोकिन्छ मान्छे, बुझ्नु? सबैभन्दा पहिला तपाईँहरू भएकोमा आइपुग्छ नि त अहिले। तपाईँहरू फर्स्ट पेन किलर हो र तपाईँहरूले कसरी ट्याकल गर्नुपर्छ मान्छेलाई। अहिले बीजेपी पार्टीलाई मतलब दह्रो बनाउनु भनेको चाहिँ पञ्चायत मेम्बर र पञ्चायत प्रधानको ठुलो हात छ, धेरै ठुलो हात छ। हो, त्यसको पछाडि तपाईँहरूको पछाडि सभासद छ, लिडरहरू छ, तर मेन की रोल चाहिँ तपाईँहरूकोमा छ, हेर्नुहोस्। र कतिजना मेम्बरहरूले साँच्चै नै एक्टिभली काम गरिरहेको छ, कतिजनाले प्रयास गरिरहेको छ, कतिजना हताश भइसकेको छ, बुझ्नु भएन? कहिले यो टर्म सकिन्छ भन्ने भइसकेको छ। मलाई सबै कुरो थाहा हुन्छ, त्यो त्यस्तो भइसक्यो कतिजना। तर अब तपाईँहरूलाई योगले यो जग्गामा ल्याएपछि खुसीले काम गर्नु, सबै तपाईँले पुऱ्याउनु सक्दैन, तर राम्रोसँग व्यवहार, राम्रोसँगले एटिट्युड देखाएर तपाईँले ह्याप्पी ह्याप्पीले काम गर्नुभयो भने नि न त्यसै पनि मान्छे खुसी हुन्छ। तर अब डिसहार्टन भएर के बिना आएको मेरोमा मान्छे भन्ने हुन्छ नि तपाईँहरूको। अब त्यो प्रकारले गर्नुभयो भने नि तपाईँहरूको हिजोको इमेज पनि डिस्क्रेडिट भएर जान्छ। हिजो तपाईँहरूको जुन समाजमा नाम थियो, तपाईँहरूको नामलाई भोट दिएर यो जग्गामा पठायो, त्यो पनि डिस्क्रेडिट हुन्छ, हेर्नुहोस्। र कमसेकम त्यो चाहिँ बचाउनुहोस्। तपाईँहरूको ठुलो कुरो केही नगरे तपाईँहरूको हिजोको इमेज चाहिँ बचाउनुहोस् तपाईँहरूले, हेर्नुहोस्।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।